सन्दीप बाहिर आउनुभयो। सन्दीप बाहिर आउँदाखेरि हामीले के भयो भन्दाखेरि मलाई पहिले नै थाहा थियो म गलत छुइनँ भन्ने कुरा, तर आज आएर अब उहाँहरूले के फैसला गर्नुहुन्छ त्यो त थाहा छैन मलाई, तर गलत साबित हुने भयो भनेर रोको हो। यो कुरा त मैले उसलाई पहिले नै भनेको थिएँ पीडितलाई, तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू यो फैसला अघि नबढाउनुहोस् भन्दाखेरि उहाँहरूले जबरजस्ती बढाएको, आज उसको पीडा आफैले भोग्दै हुनुहुन्छ भनेर सन्दीपले भन्दै हुनुहुन्थ्यो।
हामीहरू जस्तै सन्दीप लामिछानेलाई सपोर्ट गर्न आइरहेका छौँ भने हामीले पनि अदालतबाट आएको नतिजालाई सहर्ष स्वीकार्नुपर्छ। हामीले पनि अराजक हुनु हुँदैन। यो कानुन सम्मत न्याय भएको देशमा बसिरहेछौँ भन्ने अनुभूति सबलाई दिलाउनु पर्यो भन्ने मलाई चाहिँ लाग्छ।
म चाहिँ यसो फेरि सन्दीपको विपक्षमा फैसला आएछ भने म स्वीकार्दिनँ नि, म चाहिँ हुलदङ्गा मचाउँछु हेर्नुहोस्।
होइन, त्यो
किनभने सही आँखाले न्यायाधीशले फैसला गर्नुपर्छ है।
होइन, सन्दीपको विपक्षमा के छ भने त हामी
आदेश चाहिँ जुन अहिलेसम्म सन्दीपको त्यो विपक्षी केटी, सन्दीपलाई फसाउने केटीको जन्मदर्ता र बसाइसराईको ओरिजिनल त्यो ढड्डाकै चाहिँ अभिलेख अदालतमा ल्याएको रहेनछ। अनि आज सन्दीपले बसमा नै 2075 सालमा बसाइसराई गरेको छ, 78 सालमा नयाँ जन्मदर्तामा नयाँ मिति हालिएको छ भने 75 सालको बसाइसराईको मिति कसरी परिवर्तन हुन्छ 78 सालमा भनेर सन्दीपले आफै
वकिल साथमा हुनुहुन्छ। सर, आजको के भयो अदालतको आदेश?
होइन, it's a regular process. अदालतले केही कागज बुझ्न मन लागेको छ भने त्यो बुझ्ने
सन्दीप लामिछानेले नै माग गरेको भन्ने पनि थियो, कागज
सबै बोल्नु बोल्नु मनको कुरा सबै खोल्नु।
कोर्टको प्रोसेसमा हामीले इन्टरभेन्सन गर्ने
सारा संसारले
फसाइरहेको छ।
हो, होइन? प्रोसेसमा अदालतले केही
अर्को निर्णय हुने गौशाला 26 भन्ने त रुइराखेको थियो रे भित्र भन्ने कुरो आयो।
हामीलाई थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
वकिल थप्न किन दिँदैन, न्यायाधीश परिवर्तन गर्न किन दिँदैन यहाँ?
बरु डकुमेन्ट नै सार्वजनिक गर्नु त यस्तो हुँदैन।
ल छोडिदिनु।
सन्दीप भाइ बोल्नु बोल्नु।
निर्दोष हुनुहुन्छ, यसमा केही डाउट।
बेलामा सफाइ दिएर पठाइदिनु पर्थ्यो कि जेल हालेर खेल्न नदिनु पर्थ्यो होइन। अहिलेसम्म पेन्डिङ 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 पारेर अब हराइयो भने त अहिलेसम्म नेपालले गेन गरेको क्रिकेटको उन्नति पनि त जान्छ नि, सबै जाँदैन। क्यानले दिन्छ त बलात्कारले खेलेको गेम। त्यही भएर अलिकति दीर्घकालीन सोच्ने न्यायाधीशहरू परेनन् भने वकिल त यी पैसे दलालहरू, यी वकिलको त अर्थै छैन हेर्नुहोस् देशमा, यी अर्थ छैनहरू। अहिले यहाँ गाली गरेर दिनु होइन, बाहिर निस्केर शोभादै भन्नु त, यहाँ निस्केर के भने नारा जुलुस गर न तिमीहरू
हामीलाई हजुर,
सडकमा गएर।
मैले हजुर सन्दीपको पक्षको वकिल हो भनेर सोद्धा
त्यो चाहिँ कसले भनेको?
केटीको वकिलले
म पीडित पक्षको वकिल हो, तपाईँहरूको खुसीको खबर आउँदैछ, अब त्यो बाटोमा गएर नारा जुलुस लाउनुहोस्, तपाईँको घरमा जब पर्छ अनि थाहा पाउनुहुन्छ भन्नुभयो कि। किनभने केटी चिच्याइ चुच्याइ त्यहाँ प्रमाण हुन्छ नि होइन, केटी रोगको आधारमा वकिलहरूले के भनिरहनु भएको थियो, यति धेरै रोइरहेछ, उसलाई पीडा भइरहेछ, त्यो पीडा बुझिदिनु पर्दैन भन्ने
वर्षौँ अगाडिदेखि चलेको, अहिले परिणाम आयो।
भित्र अदालतभित्र पनि नाबालिका रुनुभयो।
कुरा भइरहेको थियो कि भित्र केटी रोगको चिच्याइ चिच्याइ रुनु भएको थियो, हामी बाहिरबाट सुनिरहेको थियौँ होइन। अब यसो हेर्दा चाहिँ सही, अब हामीलाई खुसीकै आउँछ जस्तो लाग्छ, तर पनि यहाँ अब भित्र अहिले वकिलहरूको भित्र के हुँदैछ त्यो अब बाँकी नै छ बुझ्नलाई।
यी धरतीका बोझहरू के बाँच्नु किन पर्यो, बाँच्नै नचाहनेहरू सिद्धिए पनि केही हुन्थेन। तर त्यहाँभित्र गएर न्यायाधीशको अगाडि यहाँ बाहिर आएको देख्नु भएन, मास्क लगाएर यति क्यामेरामा पुरा त्यो केटी पक्षका जो जो लिएर हिँडेका त्यो आइएनजिओका डलरवालीहरू थिए, वकिलहरू थिए नि, तिनीहरू सबैको भिडियो यसो गरेर हिँडेका छन्। सही सत्य छ भने क्यामेरामा आउँछ नि मान्छे, होइन र? लुक्नुपर्छ क्यामेरासँग। बाघी बाघी तर्की तर्किकन गाली गर्दै गर्दै गए, मास्क लगाएको छ नजानी पछि एक दुईजनाको भिडियोबाट आउट गरिदिनुहोस्। हाम्रो सन्दीपको नाम फोटो सबै चरित्र सार्वजनिक गरिदिँदा हुन्छ नि, त्यो एउटै नक्कलीको गर्दा के पनि हुँदैन। नक्कली बनाएर मास्क लगाएको छ, मास्क माथिबाट चस्मा लगाइदिएछ हेर्नुहोस् है, सबै यता पनि गुतेको छ, भेट्यो यहाँ भित्र रुने, न्यायाधीशको अगाडि प्रभाव पार्ने।
तपाईँले भनेपछि गौशाला 26लाई पनि यहाँ भेट्नुभयो? पीडित नाबालिकलाई भेट्नुभयो तपाईँले?
सन्दीप पनि त रुन्थ्यो नि त, रुँदा मुद्दा जितिन्छ भने रुनुपर्ने अवस्था त सन्दीपलाई बनाएछ नि त।
होइन, सन्दीपले भनिरहनु भएको थियो त्यहाँनिर म 6 महिनासम्म रोको चाहिँ कसले देख्यो त? आज यहाँनिर न्यायाधीश र वकिलहरूले एक दिन रोको देख्नुहुन्छ भने म 6 महिनासम्म रोको कसले देख्यो त? आजसम्म म मेरो आय स्रोतको केही पनि छैन मेरो, मलाई अरू सबैलाई 2 लाख र 3 लाख धरौटीमा छोडियो सेम केस, तर मलाई 20 लाख किन लियो? म यो सब अब अहिले नै त मिल्दैन मैले होइन, बिचरा दिन रहेको मुद्दामा जब यो फैसला क्लियर हुन्छ अनि म सबै पब्लिक गरिदिन्छु भन्दै हुनुहुन्थ्यो कि सन्दीप भाइले भन्नु।
जस्तै यो इमोसनल ब्ल्याकमेल गरेर यो फैसला प्रभावित गर्न खोजेको भन्ने तपाईँहरूको आरोप हो?
एकदमै हो, एकदमै।
आरोप होइन, यो 100% हो कि आरोपै होइन।
किनभने यस्तो हामीले खास सन्दीपको जब सन्दीप बाहिर निस्किन लाग्थ्यो त्यो बेला हामीले केटी पछि एकदमै वारवार्ती रोएको देखाएको थियौँ, सुनेको थियौँ होइन। अब हामी भित्र गयौँ, हामीलाई भित्र जान दिएन, तर केटी पछि एकदमै रोइरहेको थियो, कराई कराई रोइरहेको थियो। त्यसपछि सन्दीप बाहिर आउनुभयो, हामी सन्दीप सँगसँगै लाग्यौँ। त्यहाँ भिड कम गराइसकेपछि अनि केटी पक्षलाई बाहिर निकालेर लिएर जाउँ भन्ने षड्यन्त्र थियो, त्यही गऱ्यो उनीहरूले। हामी चाहिँ सन्दीप सँगसँगै लाग्यौँ, त्यसपछि केटी पक्षलाई त्यहाँबाट लुकाइ छुपाइ निकालियो।
सन्दीप बिचरा त्यो रोएर गरेर सन्दीपले त्यो केटी पक्षले केस जित्ने हो भने सन्दीपलाई रुवाइदिउँ न त, हरेक पेशीमा सन्दीपलाई पनि रुवाएर हामी केस जितौँ।
एउटा
एउटा
अस्पतालमा हेर्नु न, अस्पतालमा के गरेको छ भने अस्ति विष खाएको काण्ड, न्यायाधीशलाई प्रभाव पार्न, अदालतलाई प्रभाव पार्न विष खुवाएको काण्ड गरियो नि। अनि त्यहाँ
केपी ओलीले संसद विघटन गर्दाखेरि यहीँ माथि मञ्चमा आएर हाम्रा ठुला भनाउँदा नेताहरू शेरबहादुर देउवा, कमरेड प्रचण्डहरूले के भन्नुभएको थियो, अदालतलाई प्रभावमा पार्न पाइँदैन, त्यही भएर हामी कुनै पनि कार्यक्रमहरू, ठुलो कार्यक्रमहरू, आमसभाहरू, अदालतको अगाडि भेलाहरू, कुनै पनि कार्यक्रमहरू गर्दैन भन्नुभएको थियो। तर अहिले के गर्नुभएको, अदालतभित्र नै गएर न्यायाधीशलाई प्रभावित गर्ने गएर विचाराधीन मुद्दामा गौशाला 26 भनिएकी अभियुक्तले रोई कराई गर्दा त्यो चाहिँ अदालतलाई प्रभाव पारेको हो कि नपारेको हो? तपाईहरुले यो बारेमा चाहिँ तपाईहरुले पनि एउटा मिडियाकर्मी भएर हैन यो कुराहरूलाई चाहिँ जनतासँग लगिदिनु पर्यो। अदालतमै आएर रुने कराउने गर्ने भए त सन्दीप यत्रो कति महिना जेल बस्यो, 3 महिना 6 महिना जेल बस्दा त सन्दीप त कहिले रोएन, कहिले कराएन। अनि तपाईको 2 वर्ष अगाडि संसद विघटन गर्दा त्यत्रो नेताहरूले पनि भनेको थियो नि त, रुन पाइँदैन, कराउन पाइँदैन, अदालतलाई तपाईको हामीहरूले प्रभावमा पार्नु हुँदैन भन्नुभएको थियो। त्यही भएर म के भन्न चाहन्छु भने यो विचाराधीन मुद्दामा अभियुक्त भनिएका सबै अभियुक्त तर्फबाट आउने मान्छेहरूले अदालतमा विचाराधीन रहेको मुद्दालाई उहाँहरूले प्रभावित पार्नु भएन। अदालतले जुन पनि निर्णय गर्छ त्यसलाई सहर्ष स्वीकार्नु पर्यो। जस्तै हामी
उठ्छौँ पनि, हामी विरोध गर्छौँ पनि, त्यो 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 ढुक्क छौँ, गर्नुपर्छ
न्यायालयले जे गर्छ त्यो मान्ने भन्ने होइन, न्यायालयले सही फैसला गर्नुपर्छ। जनताले हेरेको छ, रोएर मुद्दा जितिन्छ भने 3 करोड जनता सन्दीपको पक्षमा रोएका छौँ, त्यो पनि न्यायाधीशले हेर्नु पर्यो नि होइन?
होइन म के भन्न चाहन्छु,
3 करोड जनता रोएको पनि हेर्नु पर्यो नि त,
एकदमै एकदमै। न्यायाधीशले त्यो पनि हेर्नुपर्छ।
सँगै विदेश खेल्न जाँदा खेलाडीहरू अरू सबै सँगै जान्छन्, दुःख सुख साट्दै साट्दै जान्छन् भने सन्दीप एक्लै रुँदै रुँदै जहिले अहिले जति पनि हेर्नुहुन्छ खेलेरमा रुँदै एक्लै जान्छन्।
देशै रोएको छ नि त।
फेरि जहिले गएको बेला उसलाई एउटा खेलाडी, म खेलाडी हुँ भनेर गर्वको साथ भन्नै सक्दैनन्, जसले पनि उसलाई एउटा ट्याग लगाइदिएको छ बलात्कारी आरोपित भनेर। यो कहाँसम्मको न्याय हो? अब हजुरहरूले छुट्याइदिनु पर्यो।
त्यो आँसु मैले गलत गरेँ भनेर झरेको आँसु हो नि त। मैले गलत गरेँ, नगर्नुपर्ने पाप गरेँ भनेर झरेको आँसुलाई हेर्ने हो त न्यायाधीशले, पापी आँसु हेर्ने होइन नि
सत्य मान्छेहरू कहिले रुँदैन, कहिले छटपटिन्न, उनीहरू सत्यलाई हाँसी हाँसी टार्ने कुरा हो होइन, जुन कि त्यो पीडित पक्षबाट भइरहेन। उनीहरू रोई कराई गरेर आफ्नो केस।
यो। अनि न्यायाधीशले चाहिँ अहिले त्यो ढड्डाकै ओरिजिनल बसाइँ सराई र जन्मदर्ता मगाउनु भनेर झिकाउनु भनेर आजलाई चाहिँ फैसला नगरिकन त्यो आदेश दिएर छोडिएको भन्ने बुझ्यो अहिले।
जस्तै तपाईँहरूले के बेर अगाडि के भन्नुभएको थियो भने गौशाला 26ले चाहिँ न्याय प्रभावित गर्नको लागि न्यायालयकै अगाडि रुवाबासी गरेको भन्ने पनि कुरा भन्नुभएको थियो, के हो खासमा?
होइन, रुँदै थिइन्, चिच्याइ चिच्याइ रुँदै थिइन् होइन। त्यसरी रुँदा डाउटका विषय त धेरै हुँदैछन् कि यहाँ।
भनेपछि तपाईँले त सन्दीपको वकिलमाथि पनि डाउट लाग्न थालिसक्यो अब।
होइन, मलाई वकिलमाथि डाउट लागेको भन्दा पनि दुःख त गरिरहनु भएको छ, तर सन्दीपको पक्षमा वकालत गर्छौँ भनेर यहाँ दर्जनौँ वकिल नि हामीले पाएनौँ भन्नुभएको छ कि सन्दीपको पक्षमा हामी वकालत गर्छौँ भनेको हामीले मौकै पाएनौँ, हामीले बाटै पाएनौँ भन्ने कति धेरै वकिल हुनुहुन्छ हो किन भन्नु त, कति धेरै हुनुहुन्छ हामीले चिन्ने जानेका। तपाईँहरू नबोलिदिने नगरिदिने भन्दा हामी मौकै पाउँदैनौँ भन्नुहुन्छ। अनि उता आज त्यो भित्र बस भएको ठाउँमा उतापट्टिका चाहिँ 2 गाडी जति मान्छे केटीपट्टिका हामी कसैले चिर्न नपाउने, बन्द इजलास रे केटीपट्टिका चाहिँ जति पनि छिर्न पाउने, अनि हामीले चाहिँ सन्दीपतिरको पक्ष लिएर बोलेका छौँ भनेर हामीले चाहिँ ढोकैमा पुग्न नपाउने, गेटमा प्रहरी बस्ने हाम्रा लागि, उनीहरूका चाहिँ थुप्रिन पाउने। बदनियत त देखिया छ नि त, धेरै कुरामा देखिया छ नि त।